ए
म को दिदी अरे भाइ?
पुष्पा दिदी काठमाडौँबाट विराटनगरबाट आउनुभएको।
कहाँदेखि आएको? विराटनगर। अनि कस्तो बिर्सेको नि फेरि, त्यसरी बिर्सिनु मिल्छ? यो भाइको गिफ्ट है, भोलिको गिफ्ट हो नि फेरि। हस्, म त माया गर्न आएको पो त, सधैँभरि मान्नु नि फेरि सरहरूको भनेको।
ल
हस्।
हस् हुन्छ, दाजुहरूले यताउति नगरिदिनु, म पैसा तिर्छु, महिना महिना पैसा दिन्छु होइन, एक सन्चो हुन्छ भइहाल्यो।
होइन नि, ठिक छ ठिक छ, तिमीले केही चिन्ता गर्नु पर्दैन, यति राम्रो दाजुहरू होइसिन्छ अनि।
अँ
तपाईँहरू हुन्छ अब आन्टी पनि भेट्न गएको छैन, अब त्यो भएर दाजुहरूलाई चाहिँ अब दाजुहरूलाई यसो
हजुर जाने नि, निको भएपछि हामी जान्छौँ नि, सबैजना जाने, लानुपर्छ नि। पछि अनि बिहा पनि गर्ने, बुहारी भित्र आउने, कत्रो धोको छ मलाई।
दाजुलाई के भन्दै थियो?
गर्नु पऱ्यो भनेर
दाजुले
दाजुहरूलाई अनि के
दाजुलाई के अरे?
दाजुहरूलाई म यसो 6-7 हजार राख्छु, एक दुई महिना बस्छु भन्ने खालको भनाइ छ दिदी। ओके गर्छु फेरि, हजुर ओके गरिदिनु
ए दाजुहरूलाई 6-7 हजार दिने, अनि त्यसो भए त भोलि रक्षाबन्धन बहिनीले राखी बाँधेको त मलाई पनि दिनु पर्यो।
के दिन्छ दिदीलाई? ल
मलाई के दिन्छु?
अब दिदीलाई चाहिँ के दिन्छौ त?
दिन्छ
यसो भेटी पनि दिनु पर्यो होला।
दिदीलाई के दिनु मैले, म पछि गएर हेरौँला नि, अहिले सानै छु, पैसा
पछि कमाएपछि हेर्छ, सानो छ नि।
दिदीले के दिनुभयो नहेर्ने?
कमाएपछि म केही न केही त राख्छु नि त, केही न केही गरिदिन्छु।
दिदीले के ल्याएको रहेछ नहेर्ने?
ल भित्र अफिसमा हेर।
अफिसमा हेर्ने, अब अफिसमा हेर्ने।
ल दिदीलाई अनि भित्र नबोलाउने,
मलाई त बोलाइन, नबोलाइ त कहाँ जान्छु त म?
सन्तोष, दिदीलाई भित्र बोलाउँदैनौ?
हजुर नमस्ते दिदी, हेर्नु अब तपाईँहरू र मेरो ममा फरकै छ, म अब
नमस्ते मेरो भाइ। केही फरक छैन, किन तिमीलाई?
एकछिन बोल्न दिनु।
केटाकेटी छु होइन, मैले बुझेर नि गरेको छु, दाजु दिदीहरूसँग भने मैले साहुबाले पठाएको हो, साहुबाले चाहिँ 7,000 8,000 दिनुहुन्छ यो दसैँको खाएर होइन। अब अरू चाहिँ नचिन्ता नगर्नु, अब मेरो पनि ज्यान जिन्दगी हेर्नु त मैले चलाएको
अनि मैले भित्र हेर्न मिल्दैन तिम्रो त्यो गीत गाउने ठाउँ यताउता, नबोलाइकन कहाँ आउनु त अनि?
आउनु न, हेर्नु न
बोलायो, आउनु भनिसक्यो।
आउँछ है, अनि कुरा गरौँ न त अब।
के कुरा गर्नु र,
होइन, मसँग यहाँ बसेर कुरा
दिदीसँग
यहाँ बस है त,
गर्नुपर्छ नि।
म त हुँदैन।
त्यहाँ बस न दिदी, भाइ बस न त्यहाँ।
दिदीको छेउमा
आफ्नो भाइ बस्ने हेर त, यहाँ छेउमा बस्ने, त्यहाँ अलग्गै बस्ने होइन, अलग्गै बस्ने राम्रो हुँदैन नि फेरि।
छेउमा यसरी दिदीको छेउमै बस्नु लो।
छेउमै बस्ने, यो दिदीले ल्याएको कुरा के के राखेको खोल्ने आफैले, कसरी खोल्ने?
चाउ बिस्कुट, दुई तिन थान बिस्कुट छ,
अनि राम्ररी खोल्नु पऱ्यो, यी भित्र के छ?
के छ अब दिदीहरूले पठाउनु पऱ्यो, खोल्नु पऱ्यो
त्यही त, के नराम्रो ल्याएको छु कि राम्रो ल्याएको छु कि तिमीलाई मन पर्ने छ कि नपर्ने छ कि, त्यही त हेर्नुपर्छ नि त।
हो नि त नि।
अनि भरे भाइहरूले खाइदिनु होला, मेरो भाइलाई नदेलान्, भर हुँदैन नि त ठुला भाइहरूको त मलाई, कि भर लाग्ने खालको होइसिन्छ उहाँहरू।
दिदीले गिफ्ट ल्याइदिनु भयो हेर्नु त।
भर लाग्ने खालके हुन्छ दाजु दिदीहरू, शिक्षित मान्छे
सबैभन्दा कस्तो माया लाग्छ धेरै?
सबैको लाग्छ। अब दाजुहरू अब भनौँ न अब राम्रै हुन्छ सबै दाजुभाइ नै हुन्, अब दाजुभाइ नै हुन्, अब ल्याउनु भयो, बाउले उहाँ बाउ पनि पुगिसकेको मान्छे होइन, ल्याउनु भयो।
होइन होइन, त्यो पनि हुन्छ नि त विशेष। होइन होइन, भन्नै पर्छ।
अब मैले पनि भएको छैन हेर्नु न।
खोल्नै जान्दैन सानो, खोल न छिटो।
हो त्यसरी ल ल त्यो अहिलेको कटर दिएँ त, कटर छ त्यहाँ अहिलेको।
आफै खोलिहाल्छ भाइले, भाइले खोल्छ।
ए खोल्छ ऊ त, खोल्छ ऊ त। म त गीत ओह्राली लागेको हरिणको चाल भयो, त्यो सुन्न आएको हो म फेरि आज।
खै मेरो के गीत भन्नु, अहिले समस्या भनेको बस्छ सराईको समस्या छ, घरमा मान्छे रोटी रहेछ दिदी,
ए त्यो त भइहाल्छ नि, त्यो किन हुँदैन र? के रहेछ के रहेछ, राम्ररी देखाएको त भाइहरूलाई पनि।
रोटी ल ल दाजुहरू रोटी ल।
निकालेर देखाइदिन,
अनि निकालेर देखाउनु त।
निकालेर देखा हो कि होइन?
हो कि होइन नि, होइन? मैले खानु पऱ्यो अलिकति एक टुक्रो पहिला।
लु नानाले हेर्नु त, नानाले
दिदीलाई पनि खुवाइदिनु पर्यो।
अनि यहाँ त्यसरी कहाँ हुन्छ त, पहिला यसो गर्नुपर्छ, यता यहाँ राखो एकछिन होइन, यसरी देखायो। अनि त्यस पछाडि अलिकति म खान्छु यहाँबाट भाँचेर यसरी, यहाँ हेर है, ए यहाँ हेर त, ए म खाएँ, अनि तिमी खाऊ।
हजुर
पहिले नै आफै खै दिदीलाई।
ठिक छ, ल ल ल ठिक छ, ठिक ल
लुगाएर राखिद, दाजुहरूलाई दिनु पर्दैन नि।
है, ठिक छ ठिक छ ठिक छ, मिठो छ। दिदीले ल्याइदिनु भनेको यस्तो मायाले हेर्नु यस्तो। अब यो चाहिँ एउटा आमाले मात्रै यस्तो काम गर्छ।
मलाई यसो याद आयो, म नजिकै छु, टाढा छु, यो विराटनगर हो होइन।
ए हो,
यसो सम्झेँ भोलि रक्षाबन्धन पनि हो, भोलि त म आउनु भ्याउन्न, अनि भेट्नु पऱ्यो भाइलाई भनेर। अनि
के ल्याइदिनु भयो दिदीले खानु हो?
मिठो छ, मिठो छ।
अनि खोइ त दिदीको नाम त सोधेन फेरि।
मेरो नाम त उसलाई थाहा होला नि, के हो मेरो नाम भाइ? पुष्पा हो। अनि मेरो घर चाहिँ कहाँ हो नि? ल फेरि काठमाडौँ। हुँदा त्यसरी हुँदैन, त्यसरी
भाइ सुध्रिने नसुध्रिने भयो।
सुध्रिन्न सुध्रिन्न।
हजुर
काठमाडौँ कसरी? मेरो घर त अनि विराटनगर होइन,
दिदी घर कहाँ अरे भाइ?
विराटनगर
काठमाडौँ होइन? काठमाडौँ।
हुन्छ म
विराटनगर हो।
ए
गाउँको याद आयो क्या रोटी खाँदा?
गाउँको याद आयो।
ल के हलवाडा हुन्छ, म एकछिन एउटा इन्टरभ्यू छ
अनि सेलरोटी खाँदा याद आएन, सम्झेन गाउँमा? पहिले पकाउँथे नि है,
गाउँमा खाना पाइँदै पाइँदैन थियो भाइ?
अनि
पाइन्छ नि कहिले काहीँ।
कहिले पाइन्छ।
कसले पकाउँछ गाउँमा?
दिदीहरू कतिजना हुनुहुन्छ?
दिदी हुन्न, बाउ हुनुहुन्छ, म छु, काका छु, काकाको बिदाइदिनु भएको।
मिठो छ।
एकदम।
ल दिदीलाई के भन्न त?
के सहयोग गर्नु त अब?
धन धन
चिनी लाएको छैन?
भनेको त्यस्तो हो है। अहिले मलाई सानो उमेर छ, अलिक सानो
पानी खान्छु होला,
पानी दिउँ त, त्यहाँ छ
कुरो
पानी
पानी?
हो।
ए उ त्यो सन्तोष पानी हुँदैछ होइन, म
म भनेको विकल्पको मान्छे हुँ है।
मैले
ल हो पानी, सन्तोष पानी राम्रो हो त्यो पानी।
चिनी लाएको छैन भाइ?
म त आधा भाग बेच्छु नै हो।
अलि तेल कमी भएछ है क्या नि त्यो रोटीमा। कसले बनाएको दिदीलाई सोध्नु त?
दिदीले बनाउनु भएको।
हो, मैले बनाए जस्तो छ।
हजुर, दिदीले बनाउनु भएको।
किनेर ल्याउनु भएको त होइन?
यो मान्छेको चिन्छौ यतापट्टिको?
ए दाजु, भिनाजु,
दाजुको भिनाजु हुन्छन्। अनि भिनाजु के रहेछन् त? भिनाजु चिन्यौ?
भिनाजु त फुलमालामा हुनुहुन्छ त।
फुलमाला त छ, यो ड्रेस के को हो?
दिदी सेक्रेटरी प्रहरीको।
के रहेछ यहाँ दर्जा हेर त माथि काँधमा के लगाएको छ, यो के हो?
प्रहरीको त्यो थाहा छैन,
प्रहरीको के हो त? हेर न त, कुन दर्जा हो यो हेर त यहाँ।
ल कुन दर्जा हो त्यो हेर्नु पर्यो।
थाहा छैन।
घाँस काट्ने के हुन्छ हाम्रो पाहाडमा?
घाँस
रुखको घाँस झार्ने।
काट्ने त खसिया भनौँ न, खसिया
अनि खसी काट्दाखेरि केले काट्छन्?
कट्टानी।
अनि अर्को के हुन्छ?
अर्को थाहा छैन मलाई।
अनि घरमा खुकुरी हुन्छ कि हुँदैन?
हुन्छ नि।
अनि भिनाजुको कानमा खुकुरी छ कि छैन यहाँ?
हजुर,
अनि के भन्छन् त?
खै
तिमी पनि हुन्छ अरे पुलिस हो?
पुलिस हुने अरे नेपालको।
हुने भनेर सुन्थ्यो त्यहाँ भिनाजुले मेरो फोटो देखाउनु मन पऱ्यो भने बनाउला भन्नुभएको छ।
अब दिदी हेर्नु न, कुरा सुन्नु न। म भनेको उहाँ तल अलिकति बाउले यसो हाम्रै गाउँका दाजुबहिनीले लगाइदिनु भएको होइन, दाजुबहिनी हुनुहुन्छ।
हजुर।
अब म भनेको भर्खरको केटी हो है, भर्खरकै मान्छे हो। मैले पनि यहाँ तल अब बाउले अलिकति गोठाला काम गर्नुहुन्छ होइन, अनि यसो गोठाला गरेरै पैसा सरेर अब बिहेको छोरो भन्छ मलाई चाहिँ। अब सहर गाउँ सहरदेखि यता ल्याइदिएँ, बस्छ सरे भन्छ होइन। अब काका काकी घर बनाउनु भयो, विदेशतिर जानुभयो, उहाँहरूको राम्रो।
घर कहाँ किनेको छ र?
म भनेको
जग्गा किनेको छ र बसाइ सराइ गर्नलाई?
हजुर, म भनेको अलिक अर्कै खालको मान्छे हो छैन, अब घरको अवस्था ठिक छैन होइन, भिनाजुहरू पनि हुनुहुन्छ हुनु चाहिँ, तर म चाहिँ अलिकति भनौँ न अप्ठ्यारोमा पऱ्यो। अनि दाजुहरूले मसँग हिँड्नु भनेर ल्याउनु भएको, अहिले पनि खुसी नै छु। 7-8 दिन भइसक्यो होइन। अब बाँकी दिनसम्म यसो हजुर 7-8 दिन मात्रै भयो, 9 दिन भयो, धेरै भएको, नत्र 7 दिन भयो।
7-8 दिन मात्रै भयो, अलिक बढी भयो जस्तो लाग्छ मलाई।
मैले हिसाब गरिरहेको छु र लेखेको छ नि
हो, लेखेको छ नि, फेरि भाडा माग्दाखेरि फेरि धेरै मागिन्छ नि गनेर हिसाब गर्नु।
के गर्नु छैन नि यहाँ स्थितिमा।
अनि काठमाडौँ गएको खोइ कति दिन भइसक्यो,
अनि बसाइ सर्दा के घर बनाएरै सरेको हो?
घर बनाएर भन्दा नि पहिला घरै थियो, काका काका विदेश जानुभयो, फेरि विदेशबाट जग्गा किन्नुभयो, जग्गा किनेर फेरि पछिबाट झोपडी घर थियो होइन, झोपडी घरमा बनाउनु भयो। अनि अहिले यहाँ पर हुनुहुन्छ, बसाइसरे गाउँदेखि बसाइसरेर आउनुभयो।
बसाइ सराइ चाहिँ कहाँ सारेको?
अनि तराई जस्तो ठाउँमा अब आइयो। अनि काका घर बिसरी रहेछ होइन, घर फुटेर यस्तो भइरहेको
होइन होइन, त्यो बसाइ सर्दाखेरि त तिम्रो आफ्नो घर पनि बनाएर सरेको कि अरूले ल्याएको तिमीलाई?
खोइ त्यस्तो तानातुनी कुरो चाहिँ मलाई थाहा छैन। काका काकीले बसाइसरेर जानै भयो, म त्यहीँ छु।
तिम्रो आफ्नो घर छ कि छैन?
मेरो गाउँघरमा घर छ अनि भत्क्यो, बसाइसराईले गर्दाखेरि अहिले अब गोठाला गर्ने काम बाबाले पनि त्यति अब उपद्रव गरेँ, अनि त्यही भएर यस्तै छ नि।
गाउँमा बारी कतिवटा छ तिम्रो? सन्तोष भाइ, गाउँमा बारी छ छैन?
छ नि, थुप्रै छ।
कति कति गरा छ?
12वटा बारी छ।
ए
12वटा बारी छ।
हजुर।
एउटा सुरको थियो अरे, त्यही पनि छैन अरे
छैन, केही छैन, कहाँ छ त्यो त? अनि अर्काको होइन, अर्काको पो त त्यो त।
हिजो।
अनि कहाँ छ र तिम्रो?
हेलो, अब दिदीलाई एउटा गीत गाइदिनु, मिठो गीत गाइदिनु।
अब
दिदी आउनु भएको छ भाइलाई भेट्न।
दिदीलाई गाउनुहुन्छ, दिदीको मोबाइलमा नि भरेर लानु, भान्जीहरूलाई देखाउनुपर्छ क्या, मामालाई भेटिरहेछ भन्ने।
ल
माइक ल्याइदिनु, माइक पनि आउँछ।
पछि नि अब अहिले यत्तिकै भइहाल्यो, मैले पछि चाहिँ तिमीलाई के गरिदिन्छु भने तिम्रो त्यो माइक्रो
होइन, इको चाहिँ बनाइदिनु,
एकछिन सुरु।
हेलो इको दिदी कट गरेर अर्को गरिदिनु।
जताबाट राम्रो।
ओह्राली लागेको अघैको बाँचुन्जेलसम्म पनि मायाले छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, ओराली लागेको हरिणको चाल बाँचुन्जेलसम्म पनि मरेकै हाल, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
अब एउटा अन्तर एउटा लाइन।
पहिले माया मोहनी लगाउने, अहिले भेट्यो भन्दा नि नआउने, हो यो जमाना पैसाको भर नपर्ने पानी र पैसाको, तिम्रै नाम जपेर बस्ने हो, आइलो भने खरानी नस्ने हो।
अब नमाग पनि सुनाइदेऊ त।
नमाग मसँग सहारा, नमाग भुइँमा छु आकाशका जुन तारा, नमाग नमाग मसँग सहारा, नमाग भुइँमा छु आकाशका जुन तारा, नमाग।
यहाँदेखि अगाडि दिदी।
तिमी खोजेर छौ म छु चोटहरूमा, प्यासले कलेटी परेछ यो ओठमा, नमाग मसँग सहारा, नमाग भुइँमा छु आकाशका जुन तारा, नमाग।
अब दिक्तेल बजार दिदीलाई
वाउ, अब दिक्तेल बजार।
मरियै बाटे हामी नौली भए नि लाई लाई गर जिन्दगी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार
दिक्तेल बजार लै सम्झनामा आउँछ।
अलिकति माइक त फर्काउ त।
घाम लाग्यो त्यो पारी पारीमा, त्यो पारी पारीमा, बहिनी तिमीलाई आउ बस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछौ हजार।
खोटाङ जिल्ला लै सम्झनामा। वाउ।
हरिणको चाल हो बाँचुन्जेलसम्म पनि मरेकै हाल हो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
सुनाउन मन लागेको छ, तिमी आफै सुनाऊ।
ट्र्याक लाउनु न, ट्र्याक।
आफ्नो मनले। होइन नि, अब दिदीलाई भन्नु पर्यो, अस्ति बिहे गर्ने कुरा गर्दै थियो, दिदीलाई भन्नु पर्यो कस्तो
अँ
साँच्चै केटी खोजिदिनु उहाँसँग
खालको केटी चाहियो। दिदी सोध्नुहोस् त तपाईँले,
अँ र त त्यही त, अनि केटी खोज्नु पर्ने कि के गर्ने, कसो
भनिदिनुहोस्, उहाँलाई भन्नु त, दिदीलाई भन्नु न, दिदी एउटै यसो
अब केटी भन्दाखेरि पनि अब
गर्ने,
काली काली पऱ्यो कि भन्नु
मुखमा लाएर बोल न।
मुखमा लाएर नभए हुँदैन।
केटी केटी केटा केटी भन्दाखेरि अब के केटी खोज्नु होइन, फेरि म सानै उमेरको मान्छे, अब घर परिवार लिएर आएको होइन। मैले 10 महिना चाहिँ हेर्नु न बन्दोबस्तै मेरो उहाँ बसाइसराईले गर्दाखेरि पनि नभनौँ, गाउँ जाने अवस्थाले गर्दाखेरि 9 महिनै मेरो यताउति भयो होइन।
अँ
अब घरमा मेरो काका हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, काकाले मलाई स्वार्थ व्यवहार गर्नुहुन्छ होइन। अब उहाँहरू चाहिँ झ्याङ्को भइसक्नु भयो देश परदेश खपेर। म चाहिँ हेर्नु न मधेस प्रदेश।
चिन्ता भनेको त्यही, चिन्ता भनेको उसको हो नि भाइलाई, बसाइसराईको हो
हजुर हजुर, बसाइसराईकै हो मलाई चाहिँ। हेर्नु,
होइन? त्यो त भइहाल्छ।
बसाइ सरले के भयो त भाइ?
गाउँघरमा बसेको मान्छे है, एक्कासी गाउँघरमा अब दिदी बहिनीसँग बसेको मान्छे।
अँ होइन, तिमीलाई यहाँ बसाइसराई लिएर यहाँ बस्नु छ कि बसाइसराई उहाँबाट ल्याउनु भन्ने छ?
अब खै के हो के हो, काका काकी जहाँ छन् म पनि त्यहीँ हो होइन। म अब 54 सालको मान्छे, मलाई त यताउति थाहा छैन।
काकाको माया लाग्छ?
हजुर लाग्छ, काकाको पनि माया लाग्छ। खै सबैको माया प्रेम नै छ होइन।
अहिले काका कहाँ होइसिन्छ थाहा छ?
काका अहिले विदेशतिर हुनुहुन्छ, कतार साउदीमा
कुन कुन देश? अनि तिमीलाई खर्च पर्च पठाउनुहुन्छ काकाले?
पठाउनुहुन्न, के को पठाउनु दुईको अङ्कल भनौँ त दुई जिल्लै छ कि पत्याउँदैन मलाई, पत्याउँदैन, आनीबानी पत्याउँदैन।
अँ।
हेर्नु न मलाई मेरो बाउ अलिक श्रेष्ठ हुनुहुन्छ कानुनको होइन,
अब यहाँ सुन न, त्यसो भन्नु हुँदैन काका। अब म यहाँ मलाई सरहरूले यतिसम्म मलाई यहाँसम्म राम्रो बनाउनु भयो, अब हजुरले पनि मलाई सहयोग गर्नु पर्यो अलिअलि, यसै तराईतिर म पनि बस्छु भन्नु पऱ्यो नि त काकालाई, नभनिकन कसरी थाहा हुन्छ?
त्यसै गर्नुपर्छ होला,
के भाइहरूले दुःख त दिनुभएको छैन नि?
दुःख दिनुभएको छैन, अनाम्रो व्यवहार गर्नुहुन्न होला भन्ने म भनेरै आएको उहाँहरूलाई, यताउति गर्नु पाउनुहुन्न उहाँहरूले लाग्छ नि अब आफ्नो दाजुभाइहरू लाग्दैन त यहाँनिर मलाई
अँ अँ अँ। माया लाग्छ कि लाग्दैन? उहाँ 3 जना 4 जना भइसिन्छ, कसले धेरै माया गर्नुहुन्छ सबैभन्दा?
माया प्रेमै छ सबैको। अब कसलाई भन्नु विशेष भन्दा पनि अब दाजु, अब दाजु कुशल दाजु, रञ्जित दाजु के हुनुहुन्छ, विरोध दाजु, रञ्जित दाजु, विरोध दाजु ल्याउनु भएको हो खास गरी,
होइन होइन, त्यही पनि हुन्छ नि त, विशेष हुन्छ नि त।
सँगै सुत्ने चाहिँ को दाजुहरू हो तिमीसँग भन त?
रवि दाजु हजुर
सँगै कोसँग सुत्छौ?
दाजुसँग अनि अभय दाजु अनि दाजु हजुर कुशल दाजु, विनय दाजु,
कुन दाजुसँग सुत्ने? ए अभय दाजुसँग?
लु दिदीलाई सुनाइदेऊ, डाँफे नेपालको के के प्रजातिमा पर्छ डाँफे?
रवि दाजु।
अँ।
डाँफे खै मलाई थाहा छैन डाँफे कुन पर्छ, म आफ्नै आन्तरिक नै
सन्तोष भाइ, सन्तोष भाइ, पुष्पा दिदीलाई गाईको कतिवटा सिङ हुन्छ भनिदेऊ त।
गाईको दुईवटा सिङ हुन्छ कि
गाईको पखेटा कत्रो हुन्छ सुनाइदेऊ।
पखेटा गाईको कहिले हुन्छ दाजुले भन्नु न त। ल भन्नु, पखेटा कुन गाईको नेपालमा जन्म लिउनेहरू नेपाली भाइहरूलाई थाहा छ कि छैन?
यही कुखुराको कतिवटा सिङ हुन्छ?
खै मलाई थाहा छैन, थाहा छैन दाजु, मलाई त्यस्तो केही थाहा छैन।
कुखुराको क्या? उता तराईतिर मुवा हुन्छ कि हुँदैन पहाडमा भनेको?
पहाडमा त अब भन्नु न, पहाड भन्ने कुरो पहाडमा अब गएको मान्छे होइन, अब घाँस दाउरा सबै त्यहाँ गरिरहेका छन्।
अँ अँ
किपेको नाति भन्छन् मेरो गाउँको बाँस पड्काइरहेका छन्, हेपेर चिनाउन नै ढाले मेरो अगाडि।
अँ।
अनि त्यस्तो खालको अब देखिँदैन फेरि स्वास्नी भनेको एकदमै टक्क टुइँको रहेछ क्या त्यहाँ। अनि यो जमाना हजुर, यो जमानाले मान्छेलाई परिवर्तन बनाएको छ होइन।
बिहा गरेको थियो? ए ए ए।
मान्छेले अब यो जमानामा अब मान्छे के
यो बोल्दैन त्यो माइक
अनि
होला
के बोलेको
बुहारी हिँडे
लाग्छ।
यसै बोल्नु।
कि
हजुर, कोही लाटा पनि छैन नि, कसै पनि यताउति छैन होइन,
खै यो माइक यता ल्याइदिनु, यहाँ जोड्दै गर्छु।
यसो गरौँला, अब टेन्सन नगर्ने, चिन्ता नगर्ने।
स्वार्थी व्यवहार गर्ने छैन हजुर।
बुहारी भन्ने कुरा एउटालाई 5वटा भागा पर्छ हेर, ल्याउँला, तिमी राम्रो हुनु।
मलाई त एउटा भए एउटा मलाई खोजिदिनु
कस्तो खालको मनपर्छ सोध्नुहोस् त तपाईँ।
त्यही त, कस्तो खालको चाहिँ बुहारी खोज्नु त जानु पर्यो, भाइहरू
कस्तो मनपर्छ
कस्तो मनपर्छ त्यस्तै अब काली काली भए पनि हुन्छ, एउटा घोर्ने हुन्छ,
भ्याउनुहुन्न। सिम्पल एकदम सिम्पल कि अब अलिक स्ट्यान्डर्ड खालको फेसन सेसन गर्ने खालको कि कस्तो चाहेको त अब भन्नु त।
ठिक्क राम्रो खालको केटी चाहिएको छ, कोहीको बिहे गरिदिँदैनन्।
काली काली भनेको।
पढाइ त त्यसको त अनि ऊ त 12 पास पो गरेकी छ त, के गर्नु?
के थरी दिदी?
जे थरीसितको के कुरा, हामीलाई थरीको कुरा नगर्नु, किनभने
म पैसा
तिमीलाई मन पर्यो भने भयो त।
मन पर्यो भने थरी जेसुकै हुन्छ, छेत्री बाहुन नेवार लिम्बू राई के अरे परियार जेसुकै भए
म भनेको पैसा दिने मान्छे
बाहुन हो भाइ, बाहुन, बाहुन
पनि हुन्छ। अँ
हुन्छ।
हुन्छ,
अनि पाल्नु पर्यो, तिमी काम गर्नु सक्दैनौ।
अँ, काम गर्नु सक्छ सक्दैनौ त अब?
काम गर्नु सक्छौ?
काम जति पनि गर्न सक्छु, काम चाहिँ पाइन्छ पाइन्छ त्यही।
के काम गर्नु सक्छौ लु सुनाइदेऊ त दिदी।
साइटमा काम गर्न सक्छु होइन, साइटमा
अँ।
सिप के के छ
गर्छु, भाँडा माझ्ने काम पनि गर्न सक्छु, ग्रिलमा काम गर्न सक्छु, भनौँ न अब फर्निचरमा काम गर्न सक्छु होइन।
लुगा सिलाउने काम
लुगा सिल्ने काम त दाजु हातले हेर्नु न यस्तो गरेछ, आजभोलि नै गएर गर्ने काम मान्छेको हेर्नु न, त्यो कति हजारको हात बिगारिदियो होला एकचोटि।
ल ल भयो, त्यो हातको कुरा मैले अस्ति नै सुनिसकेको थिएँ, भयो ठिकै छ नि।
यो ढिकीले सानोमा किचाएर क्या।
लु भयो भयो भयो, त्यो कुरै नगर। मैले त्यहाँ लाइभमा पनि भनेको थिएँ, यो कुरा नगर न, जेसुकै भयो सानाको के के मेरो हेर न, यहाँ औँलो किचाइदिएको एउटाले, साथीले हो फेरि मेरो त, त्यस्तो हुन्छ नि त साना कुरा।
लु? अनि सन्तोष, मानव अधिकारभित्र के के पर्छ दिदीलाई सुनाइदिनु पर्यो नि त।
अँ अँ
मानव अधिकारभित्र मानिसले जुन व्यवहार गरेको हुन्छ कानुनको हो हिसाब तिसाबबाट होइन, हिसाबले कानुनले जुन आफ्नो प्रमुख राखेको छ होइन, त्यही अनुसार मानिसले मानिसको नैतिक हुन्छ। त्यही मानव अधिकारभित्र मानवता एउटा पाउने हक अधिकार चाहिँदो भन्दा बिचाइँदो व्यवहार नभएकोलाई आफूले होइन, आफू मानिसले अब हुन्छ नि त, अब स्वतन्त्र ल्याउने नै मानव हक होला जस्तो लाग्छ मलाई।
लु भविष्यमा के गर्ने? अहिले तिमी बच्चै छौ, दिदीलाई भनिदेऊ लु योजना के
अँ।
भविष्य भन्ने त अहिले नभनौँ, अहिले
गर्ने?
भनौँ न, अनि भविष्यमा के गर्ने रहेछ भन्नुपर्छ।
भविष्य छ भन्नुपर्छ, अहिले भविष्य नभनौँ, अहिले म केटाकेटी नै छु होइन।
उज्यालो नगर्नु न,
दाजुहरूसँग एक दिन बस्छु, दाजुहरू
कसरी केटाकेटी छौ तिमी?
कसरी केटाकेटी?
24 वर्ष पुगेँ नि त भर्खरै केटाकेटी,
अनि केटाकेटी भनेको त 17 वर्ष मुनिकोलाई भन्छ नाबालक, अनि कहाँ अनि केटाकेटी भनिन्छ त?
24 वर्ष भयो मान्छे
अब त केटाकेटी नै।
तिमी केटाकेटी नै हो? अनि दारी त लामो छ त।
केटाकेटी भन्दा पनि अब मेरो
अस्ति झन्डै
दारी त अस्ति त अझै मेरो कपालभन्दा ठुलो थियो त। अनि
नागरिक हिसाबमा मलाई जति पनि जेल लाग्छ होइन।
नागरिकता छ कि छैन तिम्रो?
नागरिकता त छैन दिदी, अब यतिकै आएको भर्खर भर्खर आएको हजुर।
बुवा हुनुहुन्छ नि? बुवा
बुवा हुनुहुन्छ, बुवालाई मैले भेट्न बोलाउन पनि दाजुहरूले यता यतै ल्याउनु भयो, अभय दाजुले भन्नु न, हो दाजुहरूले नि जाउँ भनेर ल्याउनु भयो। अब दिएपछि अब दाजुहरूले
अँ यहाँ आएपछि भेट भयो बुवासँग?
अब जाने कि नजाने त बुवालाई भेट्न?
हजुर जान्छु भनेर अब भोलि पर्सितिर जानुपर्छ नि, अब भनेपछि जान्छ।
लु बुवालाई के लगिदिने?
बुवालाई भेट्न जाँदा के लग्दैन ल भन त?
बुवा त्यस्तो खालको कुरा नगर्नु, बाउलाई के लगिरहेको आफ्नो बाबालाई
अनि बाबा आमालाई नलगेर
लानुपर्छ नि, के लाने?
पैसा
कसलाई लग्ने?
एउटा चक्लेट भए पनि लानुपर्छ।
काम गरेर चाहिँ देखाएको भएदेखि अब पैसा लिएर चाहिँ मसँग पैसा प्याकेटमा भए लान्थेँ। अब मैले काम गरेर पनि पाएको छुइनँ, मैले के लाउनु?
अनि हामीलाई 7,000 कहाँबाट ल्याएर दिन्छ त?
उल्टै उसले नै मलाई यस्तो नर्क जीवन दिएको छ।
त्यसो भन्नुहुन्छ त?
मैले यो म आफ्नो खुसीले हो,
ल भन्नु, बाबुलाई त्यसो भन्नु नै हुँदैन।
बाउलाई त्यसो भन्नु हुँदैन त।
त्यो हो नि त।
कसैले पनि नि एउटा कुरा नि सन्तोष भाइ, आफ्ना बाबुआमाले कसैले पनि छोरा छोरी जन्मिसकेपछि हुर्किसकेपछि नराम्रो बाटामा जाओस् भनेर सोध्छ त? सोच्दैन नि त।
बाउले दिएको हो त यो नर्क जीवन?
अनि संसार त संसार नि, संसारको लागि बाबुआमाको धन सम्पत्ति चाहियो, बाबुआमाले जगेर्ना गर्नु पऱ्यो आफ्नो सन्तानलाई, हो कि होइन?
कसरी? हो।
सन्तानलाई आफ्नो सन्तानलाई केमा खुसी पारिदिनु पऱ्यो आफूले गरेको।
मलाई त कस्तो तिमीले सिलाएको कपडा लाउने मन लागेको छ, आउँदैन सिलाउनु?
हजुर कपडा दिदी त्यस्तो आउँदैन मलाई, कपडा आउँदैन।
कपडा सिलाउनु आउँदैन? कहिले सिलाएकै छैन?
लु अब दिदीसँग दुःख सुखको कुरा गरौँ न त, अब के छ?
दुःख सुख भन्नाले यस्तै छ दुःख जीवन होइन। अब भन्नुपर्दा अब कसै सरै नै हो। अब म यता बस्दिनँ,
त्यो त एक नम्बरमा भइगयो, त्यो त क्लियर भइगयो। मैले ल्याउने भएँ, त्यो म ल्याउने भएँ।
होइन, यताउति बस्दिनँ।
अरू के छ दुःख?
अब अलिक पछि घरै जानुपर्ने छ, आफ्नो गाउँतिरै बसोबास गर्नु पऱ्यो।
कति तलाको घर छ गाउँमा पाहाडमा?
बाँसको
अनि तिमीलाई यहाँ राम्रो कि उहाँ बाँसको घरमा जान राम्रो?
यहाँ भनेको अब मेरो खासै आफ्नो पनि छैन, गाउँघर भनेको आफ्नो जन्मभूमि,
ल हामी को हौँ त, आफ्नो होइन भाइ भनेर यति माया गरेर आएँ। अनि
गाउँघर भनेको आफ्नो जन्मभूमि, त्यहाँ भनेको अब गाउँ समाजले पनि अब अलिकति दुःख सुख हेर्नु पर्छ हेर्छन् होइन।
पहिला हेरेकै थियो नि, मजाले हेरेको थियो र रोडमा हिँडेको थियो।
हजुर दुःख सुख हेर्छन्, आफ्नो
घुम्न त जाने नि, घुम्न त जानुपर्छ, घुम्न त जाउँला, केही छैन।
घुम्नु मात्रै जाने।
उहाँ बैतडी पनि जानुपर्ने छ, अस्ति लाइभमा भनेको मैले त झन् घुम्न जाने बैतडी।
भर्खरको केटो हेर्नु न, अब त्यति चेतना भएको मान्छे हुँदैछ होइन।
लु दिदीलाई सोध्नु पर्यो, पैसा कसरी कमाउने, जिन्दगी कसरी अगाडि बढाउने, दिदीलाई सोध त सन्तोष।
अब दिदीले के भन्नु, अलिकतिसम्म अब बाँच्यो भने दिदीहरूले पनि यसो हेल्प गरिदिनु होला होइन। अब अहिले अब यस्तै छ, अब जे भए पनि अब केही होइन, अब जाने हुने ठाउँमा नजाने हुने ठाउँमा दुःख बन्छ त। मैले कुनै पैसा लिएर आएको होइन, उहाँ गाउँ गएको होइन, दुःखै छ, दुःख छ, टाढै छ होइन। दुःख कि अब भाइहरूले बोक्नु पऱ्यो, के गर्नु, आफ्नो बाउले गरिहाले होइन। दुःख सुख यस्तै रहेछ।
मम्मी हुनुहुन्छ?
आमा मम्मी हुनुहुन्न, मम्मी त सानैमा मर्नु भएको, 2 वर्षको थिएँ
कति वर्ष हुँदा बित्नु भएको? तिमी कति वर्षको थियौ त्यतिखेर? त्यही भएर। अनि कतिसम्म पढेको भाइ तिमीले?
मैले। 7 क्लासभन्दा यताउति नै पढेको थिएँ दिदी।
नढाँटी भन है दिदीलाई कति पढ्यो।
नढाँटी भन नि,
हजुर 7 क्लास हो मेरो पढ्दै पनि
इङ्ग्लिस आउँछ
10 क्लास भन्ने सुने।
हजुर 7 क्लासभन्दा यताउति पढेको थिएँ मान्छेसँग।
तिमीलाई त? अनि अस्ति लक्ष्य दाइले त मजाले चिन्नुभयो त नि।
हजुर म फेमस छु नि त अहिले युट्युबमा अलिकति।
युट्युबका कुरा नगर न।
ऊ त्यहाँ के लेखेको रहेछ भाइ त्यहाँ माथि
उता हुनुहुन्छ।
कहाँ
इङ्ग्लिसमा?
यहाँ लेखेको युट्युब।
ड्रिम वाइ।
म एउटा सानो इन्टरभ्यूमा छु, म तपाईँलाई कल ब्याक गर्छु ल।
ए हो,
दिदी जे भए पनि
हजुर।
यहाँ के लेखेको रहेछ यहाँ?
हजुरले गर्नुभएको थियो होइन।
ल ठिक छ। अब दिदीलाई भेटेर कस्तो लाग्यो?
दिदीलाई खुसी लाग्यो नि, दिदीलाई जे भए पनि खुसी लाग्यो।
लु के के ल्याइदिनु भएको रहेछ ल दर्शकहरूलाई देखाइदिनु त दिदीले।
दिदीले अब युट्युब दिदी हो गर्छु होइन, आफ्नो हेर्न आउनु भएको।
सन्तोष।
ल यता अब सन्तोषको कुरा धेरै सुन्यो हामीले होइन, दिदीको कुरा सुनौँ। दिदी तपाईँ विराटनगर कहाँबाट आउनुभयो, कसरी भाइको यो बारेमा थाहा पाउनुभयो, त्यो चाहिँ बताइदिनुहोस् न हजुरले।
सर्वप्रथम नमस्ते, मेरो नाम पुष्पा बस्नेत, म विराटनगर 4 देखि आएको।
हजुर
मैले टिकटक चलाउने क्रममा उहाँ भाइको भिडियो आयो हो।
हजुर हजुर
आइसकेपछि चाहिँ मैले त्यो भिडियोहरूलाई निहालेर हेर्दाखेरि मलाई चाहिँ त्यो भित्रै आत्मादेखि भनौँ न, त्यति पुँजीपति त म होइन, तर पनि एउटा हुन्छ नि त नेपालमा हुने नेपाली दाजुभाइ कस्तो माया लाग्यो क्या, माया लाग्यो।
हो हो
त्यो भिडियो म हेर्दै गएँ हेर्दै गएँ हेर्दै जाँदाखेरि मलाई चाहिँ अब कति त्यो मैले कति अब त्यो तपाईँहरूलाई पनि थाहा छ हो, एउटा मायाले एउटा श्रद्धाले जसले एक रुपियाँ पनि किन नदियोस् होइन, मलाई कस्तो मन लाग्यो, दिने मन लाग्यो।
हो हो
अनि मलाई थाहा थिएन त्यतिखेरसम्म हजुरहरू यहाँ हुनुहुन्छ भन्ने मलाई थाहा थिएन। म त्यस्तो किन गर्थेँ र किन खातामा हाल्थेँ र, म आउँथेँ प्रत्यक्ष दिन्थेँ बरु, तर मलाई एकदमै विश्वास लाग्यो।
हजुर हजुर हो हो
मैले हजुरहरूलाई त देखेको थिएन, उहाँ भाइलाई चाहिँ देखेको थिएँ।
हो हजुर
अनि मलाई आफ्नो भाइ जस्तै लाग्यो, तर मेरो दाजुभाइमा मेरो एकजना दाजु होइसिन्छ, मेरो भाइहरू छैनन्।
हो
अनि मलाई एकदम माया लाग्यो। अब सबैजनाले अलिअलि जस्तै मैले गरेँ अर्काले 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 गर्दाखेरि चाहिँ अब उसको उपचार पनि हुँदै रहेछ फेरि धरान भन्ने पनि पछि सुने मैले धरान चाहिँ।
हो हो हो
अनि मलाई एकदमै सहयोग गर्ने मन मनदेखि नै भनौँ न, जस्तै मैले थोरै गरेँ अरू अरूले पनि गर्नु भन्ने धारणाले।
हो हो हो।
अब यसै संसारमा के भयो भने भोलि अब रक्षाबन्धन हो, आखिर उता यसरी अन्त आएर बसेको छ, रक्षाबन्धनमा यसो भाइहरूलाई भेटघाट गर्नु पर्यो भनेर चाहिँ म खास गरेर भेट्न आएको।
जस्तो तपाईँले बाहिर हामीले भिडियोमा तपाईँले देख्नुभयो, टिकटकमा देख्नुभयो, त्यो देखेको अनुसार भाइको अवस्था प्रत्यक्ष भेट्दा कस्तो लाग्यो यहाँलाई?
हजुर होइन, मलाई त त्यो भिडियोमा हेर्दा पनि तपाईँहरूप्रति कुनै मलाई शङ्का नै थियो, शङ्का छँदै थिएन। किनभने यो भाइ चाहिँ मान्छेको फेला परेछ। मैले अस्ति लाइभमा पनि भनिसकेको छु, लगभग कतिजना हुनुहुन्थ्यो, दुईवटा लाइभ खोल्दाखेरि कति कति हुनुहुन्थ्यो उहाँहरूले सुनिरहनु भएको थियो।
200 जना जति।
मेरैमा पनि लगभग 60-70 जना भइसक्थ्यो मेरै आफ्नै लाइभमा पनि, भाइहरू पनि जानुभयो एकछिन। अनि मैले भने एकदमै मान्छेको फेला परेछ अहिलेको यो जुगमा। हजुरहरूको उमेरकोले यस्तो बाटामा यसको दारी कस्तो थियो, कपाल कस्तो थियो, जुम्रा कति थियो होला, मैलो कति थियो होला, नङ कस्ता थिए, ती सबै हामीले देखेका छौँ नि त।
हजुर हजुर।
त्यस्तोलाई लिएर अहिले यहाँसम्म पुऱ्याउनु भएको छ। अलि माथि हेर भाइ, यहाँसम्म पुऱ्याउनु भएको छ। हजुरहरूलाई त म त कोटी कोटी नमन भन्न चाहन्छु।
हजुर, यहाँलाई पनि एकदमै।
यतिको चाहिँ सन्तान चाहिँ जन्माउनु पर्छ क्या हामी आमाहरूले।
हजुर हजुर
हामी आमाहरू पनि हजुरहरूलाई जन्म दिने आमाले यतिको सन्तान जन्म दिनुभएकोमा म आमा भएको नाताले म एकदम गौरवमा छु, छाती एकदमै फुलाएको छु।
हजुर। हो
किनभने यतिको छोराहरू यतिका सन्तान हामीले जन्माएका छौँ नि त।
हो हो
मलाई त्यस्तो लाग्छ, म एकदम खुसी छु। अझै पनि मेरो हातबाट हुने सहयोग, म कुनै रोजगारी त होइन, तर पनि मैले सक्ने सहयोग म गर्नेछु।
हो हो
यस्तै गरेर सबैजनाले दुखी गरिबलाई सहयोग गर्नुहोस्।
हो
मन्दिर धाउँदाखेरि 500का हजारका नोट मन्दिरमा नचढाउनुहोस्, यस्ता दुखी गरिबलाई दिनुहोस्।
हो।
मेरो चाहिँ यति नै हो है। नमस्ते।
एकदम एकदम एकदमै तपाईँले एनर्जेटिक प्रेरणादायी कुरा गर्नुभयो र सन्तोष भाइलाई धेरै सहयोग गर्न साथसाथै आफ्नो हातैले सेलरोटी पकाएर पनि ल्याइदिनु भएको छ र यहाँलाई विशेष धन्यवाद, हामी आभार प्रकट गर्छौँ।
भाइलाई।
ल दिदी बाहिर।
धन्यवाद हजुरलाई।
बाहिर निस्किने।